नेपाली जनताले घोक्रो ठ्याक लगाएर त फेरि अर्को आन्दोलन गर्नेछन् र राजालाई राजगद्दीमा राख्नेछन्। किनकि न्यायको लागि, भ्रष्टाचार विरुद्धको अभियानको लागि हाम्रो आन्दोलन विरुद्ध यदि सरकार जान्छ भने राजा ल्याउने आन्दोलनको विरुद्धमा लाग्छ, हाम्रो निशाना पनि यही सरकार पर्छ, अरू कोही पनि पर्नेवाला छैन। राजा अर्थात् सिंह बाहिर निस्किसकेको छ, सिंह बाहिर निस्किसकेको छ। हिजो भर्खर झापा पुगिसक्नु भएको छ राजा। मलाई त कता कता लाग्छ अब राष्ट्र प्रमुखहरू चाइनाको र भारतको कार्यकारी प्रमुखहरूले पनि नि हार गुहार गरेर महाराज हजुर बस्नु पर्यो, बाहिरी देशको माहौल हामी मिलाउँछौँ, चाहिँदैन हामीलाई विदेशीको दबाब र विदेशीको तपाईँको तलबा चाटेर हिँड्नुपर्ने छैन। हामीलाई झुक्नु नै छैन। लडेर बनाएको देश हो, लडेरै बचाउँछौँ। 1 2 3 हामी यो देश लडेरै बचाउँछौँ। एक थोपा रगत रहन्जेल यो देशमा राज संस्थाको लडाइँ लड्नु छ भने लडेर देखाउँछौँ। जेन्जी आन्दोलनमा पनि नि सबैभन्दा असङ्ख्य सहभागिता राजावादीहरूको थियो, मेरो थियो, हामी जस्ता सयौँ योद्धाहरूको थियो, हजारौँ योद्धाहरूको, हामी पनि गएको थियौँ। गोली मात्रै नलागेको मित्र, छेउका साथीहरू, भाइहरू, छोराहरू, भतिजाहरू ढल्दै गए, हामी उठाउँदै गयौँ, तर हामीले हाम्रो लडाइँ बाँकी राखेको छैनौँ। जेन्जी भाइहरूको हरेक सपना राजा राजगद्दीमा आएपछि पुरा हुन्छ। हामीले त पटक पटक मौका दिएको हौँ, केपी ओलीलाई पनि मौका दिएको हौँ, शेरबहादुर देउवालाई मौका दिएको हौँ। तपाईँहरू लखेट्नुहुन्छ है, तपाईँहरूलाई जनताले अब मार्नेवाला छ। प्रचण्डलाई पनि हामीले भनेकै हौँ, तर यिनीहरूले मानेनन्। सुशीला कार्कीजी तपाईँ सुन्दैछु, तपाईँ पनि राजावादीहरूलाई एकदमै हुन्छ नि निगरानीमा राख्दै हुनुहुन्छ, यो आन्दोलनलाई जसरी पनि दबाउनु पर्ने कुचेष्टा गर्दै हुनुहुन्छ भन्ने सुन्दैछौँ। खबरदार गर्न चाहन्छौँ, जनताको आन्दोलनलाई रोक्ने दुष्प्रयास गर्नुभयो भने आन्दोलनको जगमा बनेको तपाईँ प्रधानमन्त्रीलाई जनताले घोक्रो ठ्याक लाउनेछन्। यो हामी हुङ्कार गर्दैछौँ, चेतावनी दिँदैछौँ, कुनै पनि दुष्प्रयास नगर्नु होला। गुन्डुबाट गुन्डा राज चलाइरहेछ केपी ओलीले। राति राति आफ्नो गाउँमा आफ्नो घरमा हिँड्दै गरेको युवाहरूलाई गुन्डाहरू तपाईँको तैनात गराएर कहाँ हिँडेको के हिँडेको सोधखोज गरेर जनता आतङ्कित गराउँदैछ। यति ठुलो ऐतिहासिक आन्दोलन पश्चात पनि फेरि राजावादीहरू आन्दोलित भए किन हुन लागे भन्ने प्रश्नहरू उठ्न सक्छ। हामी प्रश्न उठाउनै चाहँदैनौँ, हामी आन्दोलन गर्नै चाहँदैनौँ। राजालाई राजगद्दीमा ल्याएर राख्ने भइहाल्यो नि त, सकिगयो नि कुरा, आन्दोलनै नहुने भयो, देशको सम्मान स्वाभिमान फर्किने भयो। तर जेन्जीको मागभन्दा बाहिर गएर जेन्जीलाई नै जेलमा हाली हाली अहिले दुःख दिन थाल्यो। अनि त्यही काङ्ग्रेससँग साठगाँठ गरेर, त्यही एमालेको इसारामा सरकार चलाएर, त्यही प्रचण्डलाई अझ बढी हुङ्कार गरेर बोल्न दिएर, त्यही बुढा जो प्रजातान्त्रिक जड सूत्र गाँसेर जुन बसेका छन् उनीहरूकै सुझाव र सल्लाह लिएर, उनीहरूकै सहमतिमा म चाहिँ चुनाव गराउँछु भनेर हिँडेर राष्ट्रघाती कदम गरेर हिँडिसकेपछि सुशीला सरकार हामीले गणतान्त्रिक सरकारभन्दा पनि अझ बढी घातक पायौँ। अनि बाँकी राख्ने त आन्दोलन त हामी गरेरै आएको, आन्दोलन गरेरै आन्दोलन सुरु गर्दाखेरि जेन्जी थियो मनोज सापकोटा, राजा चाहिन्छ भनेर आन्दोलन गर्दाखेरि जेन्जी पुस्ता थियो मनोज सापकोटा, दारी जुङ्गा फुलिसक्यो, अझै पनि आन्दोलनमै छौँ। अनि यिनीहरूलाई त्यसै छोडिदिन्छ त मनोज सापकोटाले, देशभक्त योद्धाहरूले? अरे राजाले बनाएको देशमा राजालाई राजगद्दीमा राख्ने आन्दोलन गर्दैछौँ, अनि अनुमति चाहियो भनेर हामीलाई पुलिस प्रशासन र सिडिओले भन्छन्। के को अनुमति? ठोकेर ल्याउँछौँ। आन्दोलन सहमति र सल्लाहले हुँदैन मित्रहरू। आन्दोलन जनताको तागतमा आन्दोलनले कुनै पनि स्वरूप लिन सक्छ, त्यसको लागि हामी अगाडि बढेका छौँ। त्यसको दसैँ पछिको दोस्रो आन्दोलन स्वरूप भोलि 22 गते सामाखुसीबाट राजावादीहरूले आन्दोलन गर्दैछन्। ब्यानर चाहिँ साई युवा शक्ति नेपालकै हुनेछ। अनि अब जनताले लगभग बहिष्कार गरिसकेको के विप्लव भन्ने के माओवादी भन्नेलाई चाहिँ तपाईँहरू अनुमति दिने, यहाँदेखि यहाँसम्म र्याली गर्न लाउने, अझै यो देश लुट है, बर्बाद बना, नेपाली जनतालाई बेच, बाकसमा विदेशबाट नेपाली जनतालाई फर्का र उनीहरूकै बाकसमा फर्केका नेपाली जनताहरूको पनि सेकुवा पोलेर खानु परे पनि यिनीहरू पछि नपर्ने नेताहरूकै हालिमुहाली यो सरकारले गर्छ भने हामी बाँकी राख्दैनौँ। रगतमा इतिहासले दिएको, पुर्खाले दिएको रगत बगिरहेको छ, हामी यसलाई पानी हुन दिने छैनौँ। हामी राजाको वकालत गर्दैछौँ। राजा अर्थात् यो राष्ट्र निर्माताका सन्तान, राज संस्था जसले यो देशको शान मान स्वाभिमान र गौरव बचाउनलाई कुनै पनि कसर बाँकी राखेन, त्यसको लागि आन्दोलित हुँदैछौँ। राजाले कहिले आन्दोलन गर भनेन, तर देश र जनताको पक्षमा बारम्बार तपाईँहरूलाई घचघचाइराख्नुभयो। अरे पत्रकार सम्मेलन गरेर 250 वर्ष इतिहास बोकेको राजतन्त्रलाई सर्लक्क जनताको नासो जनतालाई भनेर तपाईँहरूलाई सुम्पेर गएको होइन राजाले। जेन्जी आन्दोलनको ऐतिहासिक उपलब्धिपछि तपाईँहरूकै नेताहरू राजा बनिदिनु पर्यो भन्दाखेरि म रगतको आहालमा आएर राजा बन्दिनँ, मलाई 5 बुँदे सहमति अनुसार दलहरूले चाहिँ हारगुहार गर्नु पर्यो, अनि म त्यसपछि सोचुला राजगद्दीमा बसौँला भन्नुभयो। तर हामीले सहमति गरेर राजालाई लिएर आयौँ, तर राजा आइसकेपछि त हाम्रो ठाउँ भनेको जेल हो। 100% राजाहरू राष्ट्रवादी हुन्छन्, भ्रष्टाचार विरोधी हुन्छन्। अनि राष्ट्रवादी र भ्रष्टाचार विरोधी जो आयो भने पनि जेलमा जाने भने त यही शेरबहादुर देउवा, प्रचण्ड र केपी ओली नै हुन् नि, यसका शाखा सन्तान सबै हुन् नि त। अनि आफै जेलमा जाने गरी नेताहरूले राजालाई ल्याउने सहमतिबाट फेरि टाढा रहेर गुन्डु भएर गुन्डा राज चलाइरहेछ केपी ओलीले। राति राति आफ्नो गाउँमा आफ्नो घरमा हिँड्दै गरेको युवाहरूलाई गुन्डाहरू तपाईँको तैनात गराएर कहाँ हिँडेको के हिँडेको सोधखोज गरेर जनता आतङ्कित गराउँदैछ। प्रचण्डले माओवादी जनयुद्धमा हत्या हिंसा गरेर जुन बेला उनले आतङ्क मचाएका थिए त्यो आतङ्क सुरु गरिसकेका छन्। अब 1 करोड जनता माओवादी पक्षमा छ अरे। माओवादी पार्टी त हालाकि उनले बिर्सिसके, अहिले खोइ के कम्युनिस्ट नेपाली कम्युनिस्ट पार्टी भनेर खडा गरे। अब जब जब तपाईँहरूले हिन्दी फिल्महरू हेर्नुभयो होला नि साथीहरू, जब जब सत्यको जित हुँदै जान्छ अनि असत्यहरू पराजय हुँदै जान्छन् र जनताहरू सत्यको पक्षमा खडा हुन्छन्, त्यसपछि मानौँ न तपाईँको महाराष्ट्रमा एउटा गुन्डा ग्याङ होला, लखनऊमा एउटा होला, दिल्लीमा एउटा होला, सारा देशैभरिको गुन्डा ग्याङहरू एक भएर अनि सत्य विरुद्ध लड्ने दुष्प्रयास गर्छन्। त्यो हिन्दी फिल्म हामीले देखेका छौँ। डाकाहरूले पनि त्यही गर्छन्। 10 किसिमका डाकाहरू एक हुन्छन् जब गाउँलेहरूले जनताहरूले डाका विरुद्ध प्रतिकार गर्न सुरु गर्छन्। नेपालमा अहिले भएको त्यही हो। देश जुरुकै उठ्यो, जनता राष्ट्रिय झन्डा मुनि आए, अब नेता लखेट्न थाले, घर जलाउन थाले, मार्न थाले, पिट्न थाले। अब के गरिरहेछन्? सारा नेताहरू फेरि एक ठाउँ आउने र आफैले 35 वर्षदेखि लुटेका धन फेरि त्यो निकाल्ने र गुन्डाहरू भर्ना गरेर जनता आतङ्कित गर्ने काम गरे। यिनीहरू सुध्रेनन्, यिनीहरू सुध्रिनेवाला छैनन्। सुशीला कार्कीजी, तपाईँले त सुधार्नै सक्नु भएन। एक हप्ता तपाईँसँग समय छ हो, तपाईँहरूले एउटा आश्वासन त दिनुभयो, यो खापुङ भन्ने आइजिबीले हामीलाई चाहिँ समर्थन गर्नु भएन, नभए हामी हाल्थ्यौँ, यो खालको म्यासेज चाहिँ छोड्नु भएको थियो। तर उहाँ 25-26 गते कति कति रिटायर हुँदै हुनुहुन्छ। त्यसपछिको 24 घन्टाभित्र जेन्जीका हत्याराहरू, जनताको निधारमा गोली ताकी ताकी हान्ने र हान्न लगाउनेहरूलाई 24 घन्टाभित्र जेल हाल्नु भएन भने यहाँलाई नेपाली जनताले घोक्रो ठ्याक लगाएर त फेरि अर्को आन्दोलन गर्नेछन् र राजालाई राजगद्दीमा राख्नेछन्। किनकि न्यायको लागि, भ्रष्टाचार विरुद्धको अभियानको लागि घुस दिन्या र पान्या दुवै यो देशका महाशत्रु हुन् भनेर श्रीपाद बडा महाराजधिराज पृथ्वीनारायण शाहले 250 वर्ष अगाडि नै भन्नुभएको थियो। त्यसकारण राजा र राजाले के अरे स्थापना गरेको शाही आयोगको काम कर्तव्य अधिकारहरू एकचोटि हेर्नु होला। एकजना भ्रष्टाचारीहरूलाई बाँकी राखेको छैन। भ्रष्टाचारीहरू त तपाईँको थाहा पाउने बित्तिकै उनीहरूको जागिर जान्थ्यो, उनीहरू जेलमा जान्थे। राजा भ्रष्टाचारी हुँदैनन्, राजा राष्ट्रघाती हुँदैनन्, राजा राष्ट्रवादी हुन्छन् र राजा स्वाभिमानी हुन्छन् भन्ने थाहा पाएर विदेशीसँग मिलेर नेपालका दलहरू राजा फाल्ने काम गरे। अनि त्यो विरुद्ध हुने आन्दोलनमा त नेपाली जनता आउँछन् आउँछन्। पशुपतिजीले भन्दै हुन्छ किन आएनन्, किन आएनन्? जेन्जी आन्दोलनमा पनि नि सबैभन्दा असङ्ख्य सहभागिता राजावादीहरूको थियो, मेरो थियो, हामी जस्ता सयौँ योद्धाहरूको थियो, हजारौँ योद्धाहरूको थियो। हामी पनि गएको थियौँ। गोली मात्रै नलागेको मित्र, छेउका साथीहरू, भाइहरू, छोराहरू, भतिजाहरू ढल्दै गए, हामी उठाउँदै गयौँ, तर हामीले हाम्रो लडाइँ बाँकी राखेका छैनौँ। जेन्जी भाइहरूको हरेक सपना राजा राजगद्दीमा आएपछि पुरा हुन्छ। अहिले हामीले यहाँ संवाद गरिराख्दाखेरि तपाईँहरूलाई जानकारी गराउँछु, बाहिर बोल्न त चाहनु भएको छैन, तर दर्जनौँ जेन्जी युवाहरू जो लडेका थिए देशको लागि, जनताको लागि, भ्रष्टाचार विरुद्धको लागि, नेता लखेट्नको लागि, ती जेन्जी युवाहरू आएर बसिरहेका छन्। हामी त्यो जेन्जीहरूको प्रतिनिधित्व गर्दैछौँ जो वास्तवमा देशप्रेमीहरू छन्। दलाल जेन्जीहरू त मन्त्री खान गइसके त। महेश बस्नेत लगायत केपी ओलीको इसारामा काम गर्ने पात्रहरू आज जेन्जीको नामबाट मन्त्री भएका छन्, कोही काङ्ग्रेसको कोटाबाट मन्त्री भएका छन्। के हो त जगदीश खरेलको पृष्ठभूमि के हो त? के बारबारा फाउन्डेसनको काम के हो त यो देशको लागि? किन चाहियो यो देशमा यो अनावश्यक एनजिओ, आइएनजिओ र फाउन्डेसनहरू? साथ दिनुहोस् नेपाली जनतालाई, हामी आग्रह गर्न चाहन्छौँ, हामीलाई साथ दिनुहोस्। 10 वर्षमा यो देशलाई सिङ्गापुर बनाउन सक्छौँ। हामीले फेरि प्रचण्डले बोलेको होइन नि, आफ्नो पाखुराले काम गरेर खान्छौँ, छाती ठोकेर भन्छौँ हामी देशभक्त हौँ, हामी राजा चाहन्छौँ। होइन भने हिजोको दिनमा जेन्जी पुस्तामा रहेको स्वागत नेपाललाई पनि भड्काएर राजा विरुद्ध तपाईँको हुन्छ नि यतिको पढे लेखेको विद्वान जो देश विदेशमा रहेका कसैले पनि शाब्दिक रूपले ज्ञानको रूपले उनलाई परास्त गर्न सक्दैनन्, यतिको विद्वानलाई गुमराहमा राखेर राजा विरुद्ध भड्काउमा राखेको रहेछ, दुर्गा प्रसाईलाई त्यसरी गराएको रहेछन् होइन। यस्ता तपाईँको सयौँ विद्वानहरू जब तिनीहरू सिनियर हुँदै जान्छन्, इतिहास बुझ्दै जान्छन्, भूगोल बुझ्दै जान्छन्, अन्तिम कार्यकालमा हेर्नु त कम्युनिस्ट नेताहरू 100 कम्युनिस्टहरू जो हिजो राजालाई मार्नुपर्छ भनेर हिँड्थे, उनीहरू आज खुलेर राजाको पक्षमा लाग्न थाले। किन लागे त? किन लाग्न थाले भन्दाखेरि पाप गरेछौँ हामीले, राजालाई तपाईँको यो देशबाट हटाएर राजा विरुद्ध गतिविधि गरेर हामीले पाप गरेछौँ। अब यो देशमा राजा चाहिने रहेछ। बीपी कोइराला मूर्ख थिए त? यो देशमा राजाले सबैभन्दा बढी दुःख दिएको नेताको रूपमा बीपी कोइराला गनिन्छन्। अनायासै दसौँ वर्ष उनलाई जेल हालिएको छ, भएको प्रधानमन्त्री अपदस्थ गराएर उनलाई काल कोठरीमा राखिएको छ। त्यो बीपी कोइराला बाहिर निक्लेपछि के भन्छ भने राजा र मेरो घाँटी जोडिएको छ, राजा भएन भने त देशै बाँच्दैन।
तपाईहरुकै नेता, नेकपा एमालेका नेता, तपाईहरुले आज पनि मदन भण्डारीको नाम भजाएर खाँदै हुनुहुन्छ, राजनीति गर्दै हुनुहुन्छ। एकचोटि जम्मा राजा वीरेन्द्र भेट्नुभएको थियो। अब राजा एउटा राजा नरहे केही फरक पर्दैन, तर शोषक सामन्तवाद रहिरह्यो भने मेरो क्रान्ति जारी छ। हो, मदन भण्डारीले निर्देशन दिएको क्रान्ति आज हामी गर्दैछौँ, मनोज सापकोटाले गर्दैछ, स्वागत नेपालले गर्दै हुनुहुन्छ, पशुपति खड्काजीहरू गर्दै हुनुहुन्छ, दुर्गा प्रसाई गर्दै हुनुहुन्छ। हामी तपाईहरुकै सच्चा देशभक्त र तपाईहरुको अग्रज नेताहरूको आवाज बोकेर अगाडि बढिरहेको छौँ। त्यसकारण हामी राजावादी छौँ। एउटा राजाले देशलाई यति ठुलो इतिहास दिएका थिए। अमेरिका राजाको भ्रमणमा अमेरिका जाँदाखेरिको भ्रमणको भिडियोहरू अहिले पनि हेर्नुहोस्। पत्रकार मित्रहरू, त्यसलाई हाइलाइट त गरिदिनुहोस् कमसेकम। जो देशभक्त छन् नि उनीहरूले त्यो गर्नुपर्छ। वास्तवमा तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ, किनभने आज जनताको आँखा खोलिदिनलाई डिजिटल मिडिया प्लेटफर्मको महत्त्वपूर्ण भूमिका रहेको छ। तपाईँहरू वास्तवमा नेपाल आमाको असली सन्तान हो, जसले तेस्रो आँखाको रूपमा नेपाली जनताको आँखा खोलिदिने काम गरेको छ। तर स्वाभिमानी नेपालीहरूलाई देख्ने गरी, बुझ्ने गरी हिजो इतिहासमा राजाहरूले गरेको त्याग, तपस्या, बलिदान र विदेश र विदेशी सामु नेपालीहरूको सम्मान, स्वाभिमानको दृश्यहरू देखाइदिनुहोस् न। आज पनि ती फुटेजहरू हामीले गरिरहेका छैनौँ, तर विदेशीहरूले देखाइदिइरहेको छ। भारतीय प्रधानमन्त्री नेपाल भ्रमणमा आउँदाखेरि उनकी श्रीमती क्रिस्चियन थिइन्। पशुपतिनाथ दर्शन गर्न जाँदाखेरि भारतकै पुजारीहरूले यो मन्दिरमा क्रिस्चियनहरूलाई प्रवेश निषेध छ, हामी यो हुन दिँदैनौँ भनेपछि त्यतिखेरका भारतीय प्रधानमन्त्री राजीव गान्धीले सिधै राजा वीरेन्द्रलाई फोन गर्नुभयो, मेरो श्रीमतीलाई यसरी रोक्नुभयो, हजुरले भनिदिनु पर्यो। पुजारीले के भन्दैछन्? पुजारीले रोकेछन्, म मन्दिरको नियम खिलाफ जान सक्दिनँ। राजा वीरेन्द्रको यो जवाब थियो। तागत छ अहिलेका नेताहरूले यसरी भन्न सक्छन्। त्यस कारणले त्यही बेलादेखि राजपरिवारको वंशनाश गर्ने षड्यन्त्र सुरु भयो। त्यो षड्यन्त्र सुरु भइसकेपछि अन्ततोगत सिङ्गो राजा वीरेन्द्रको परिवार वंशनाश भयो भनेर मैले भन्दै छुइनँ, भारतीय डिप्लोमेटहरूले भनिरहेको भिडियोहरू तपाईँहरूलाई पनि यो कुरो थाहा छ। हो, यति ठुलो अन्तर्राष्ट्रिय शक्ति विरुद्ध चाइना, इन्डिया, अमेरिका सबैलाई ब्यालेन्समा राखेर राजा महेन्द्रले 2017देखि 28 सालसम्म यो देशको विकास गरे। त्यही विकासलाई टेकेर अहिले पनि नेताहरूले मोजमस्ती गरिरहेका छन्। अनि हामी चाहिँ देशद्रोही राष्ट्रघाती नेताहरूको बखान गरिरहेको छौँ र जसले बखान गरेको छ, जो जो त्यहाँ बचाउन गएको छ, कम्तीमा गएर आफ्नो बुवा आमालाई गएर सोधिदिनुहोस् न यार, तपाईँहरूले कसको लागि लड्दै हुनुहुन्छ? आफ्नो बाबुआमाको कुराहरू सुनिदिनुहोस् एकचोटि। हामीले त पटक पटक मौका दिएको हौँ, केपी ओलीलाई पनि मौका दिएको हौँ, शेरबहादुर देउवालाई पनि मौका दिएको हौँ। तपाईँहरू लखेट्नुहुन्छ है, तपाईँहरूलाई जनताले अब मार्नेवाला छन्। प्रचण्डलाई पनि हामीले भनेकै हौँ, तर यिनीहरूले मानेनन्, यिनीहरूले त मानेनन्। सुशीला कार्कीजी, तपाईँ सुन्दैछु, तपाईँ पनि राजावादीहरूलाई एकदमै हुन्छ नि निगरानीमा राख्दै हुनुहुन्छ, यो आन्दोलनलाई जसरी पनि दबाउनु पर्ने कुचेष्टा गर्दै हुनुहुन्छ भन्ने सुन्दैछौँ। खबरदार गर्न चाहन्छौँ, जनताको आन्दोलनलाई रोक्ने दुष्प्रयास गर्नुभयो भने आन्दोलनको जगमा बनेको तपाईँ प्रधानमन्त्रीलाई जनताले घोक्रो ठ्याक लाउनेछन्। यो हामी हुङ्कार गर्दैछौँ, चेतावनी दिँदैछौँ, कुनै पनि दुष्प्रयास नगर्नुहोला। आन्दोलन त गर्छौँ गर्छौँ, यो देशको असली अभिभावकलाई उहाँको अधिकार दिलाउँछौँ दिलाउँछौँ, त्यसैको लागि हामी आन्दोलित भएका हौँ। जनता आउँछन्, विश्वासिलो टिम चाहिन्छ, त्यही टिम बनाउँदैछौँ हामी। के स्वागत नेपाललाई विश्वास गर्नुहुन्न तपाईँहरू? मनोज सापकोटालाई, पशुपति खड्कालाई विश्वास गर्नुहुन्न? दुर्गा प्रसाई लगायतका ध्रुवलाल श्रेष्ठहरूलाई विश्वास गर्नुहुन्न? आजसम्म 1 रुपियाँ विदेशी दलाल र नेपालका नेताहरूसँग नखाइकन उनीहरूलाई खबरदारी गरेर जनता जगाएर नेतामाथि जनताले बाँकी राख्नु हुँदैन है भन्ने एउटा जागरण जगाएर यहाँसम्म पुगेको योद्धाहरू हामी मनोज सापकोटा। हाम्रो आवश्यकता एकदम कम छ मित्रहरू। हामी आकाशमा उड्न चाहँदैनौँ, हामीलाई धरती नै प्यारो छ, नेपाल आमा प्यारो छ, हामीलाई गौतम बुद्ध प्यारो छन्, पशुपतिनाथ प्यारो छ, हामीलाई सगरमाथा प्यारो छ, भृकुटी प्यारी छिन्, हामीलाई जानकी मैया प्यारी छिन्, मुक्तिनाथ प्यारी छिन्। यी सबै नेपाल आमाका धरतीसँग टेकेर बसेका छन्। त्यो धरतीमा दुईटा पाइला राखेर लडेको योद्धा हो। योभन्दा बलियो जग यो देशमा कसैको पनि छैन। चाहिँदैन हामीलाई विदेशीको दबाब र विदेशीको तपाईँको तलबा चाटेर हिँड्नुपर्ने छैन। हामीलाई झुक्नु नै छैन। लडेर बनाएको देश हो, लडेरै बचाउँछौँ। 1 2 3 हामी यो देश लडेरै बचाउँछौँ। एक थोपा रगत रहन्जेल यो देशमा राज संस्थाको लागि लडाइँ लड्नु छ भने लडेर देखाउँछौँ। जेल पर्दाखेरि यही मित्रहरू, यही पत्रकार सम्मेलनमा थिए, दर्जनौँ प्रहरी साथीहरू आउनुभयो, त्यहाँ पनि मैले मेरो भनाइ त्यही थियो, अन्तिम सास रहन्जेल केपी ओलीको आतङ्क विरुद्ध लड्छु। सरकारमा हुँदा आतङ्क मचाइरहेको केपी ओली आज सरकार बाहिर छन्, गलत आएका छन्, जनताले लखेटेका छन्, मार्न खोजेका छन्, गुन्डा राज चलाइरहेका छन्। अनि हामी ठुलो ठुलो हेर्छु भन्ने लाग्छ होला तपाईँहरूलाई, कदापि पनि यो हुने छैन। त्यसैले राजावादीले आन्दोलन गर्नै नपर्ने गरी सुशीला सरकारले र यो सम्पूर्ण राजनीतिक दलहरूले शान्तिपूर्ण रूपले राजाको इच्छा अनुसार 5 बुँदे सहमतिलाई पालना गरेर राजगद्दीमा माफी मागेर, फेरि खबरदार है, राजासँग माफी मागेर सरकार हामीले गल्ती गर्यौँ, हामीलाई माफ गरिबक्स्योस्, अब शिरपेच लगाएर राजदण्ड बोकेर राजगद्दीमा बस्नु पर्यो। नारायणहिटी वास्तवमा हजुर बिना अधुरो छ। नारायणहिटीले वास्तवमा त्यो मन्दिरले एउटा भगवान खोजेको छ। हजुर विष्णुको अवतार हो, 1.5 अरब हिन्दूहरूको तपाईँ विष्णुको अवतार हो, भगवान हो। हजुरले वास्तवमा हिन्दूहरूको बचाउ गर्नु पर्यो, भन्नु पर्यो। अन्यथा राजाले त माफ दिएलान्, मनोज सापकोटा लगायत हामी देशभक्त योद्धाहरूले माफ दिँदैनौँ, हामी कदापि माफ दिँदैनौँ। तर आज एउटा खुसीको समाचार छ मित्रहरू, राजा अर्थात् सिंह बाहिर निस्किसकेको छ, सिंह बाहिर निस्किसकेको छ। हिजो भर्खर झापा पुगिसक्नु भएको छ राजा। मलाई त कता कता लाग्छ अब राष्ट्र प्रमुखहरू चाइनाको र भारतको कार्यकारी प्रमुखहरूले पनि नि हार गुहार गरेर महाराज हजुर बस्नु पर्यो, बाहिरी देशको माहौल हामी मिलाउँछौँ, नभए त यी नेताहरूले त एनजिओ आइएनजिओ र विदेशी कुचेष्ट कुशक्तिहरूसँग मिलेर भारत र चाइनाको पनि तपाईँको हुन्छ नि विरुद्ध षड्यन्त्र गरेर हामीलाई पनि यसले सकाउने रणनीतिमा लागिसके। किनकि जहाँ जहाँ अमेरिका छिरेको छ छिमेकी देशहरू विरुद्ध षड्यन्त्र गर्न छिरेको छ। अहिले सिरियादेखि लिएर तपाईँको के अरे अफगानिस्तान अनि इराक र पछिल्लो अवस्थामा रुस र तपाईँको युक्रेनको युद्धलाई हेर्न सक्नुहुन्छ। नेपालमा पनि क्रीडास्थल बनाउने त्यो षड्यन्त्र हुन सक्छ। चाइना त सबैसँग सम्बन्ध हामीले गाँच्नुपर्छ। त्यो सबैलाई ब्यालेन्समा राख्न सक्ने एउटै परिवार छ, त्यो भनेको श्रीपाद बडा महाराधिराज पृथ्वीनारायण शाहको परिवार राजा ज्ञानेन्द्र नै हो। अरू कसैले केही गर्न सक्दैनन्। तपाईँले बेलायतको एउटा गभर्नर मिटिङमा तत्कालै हाम्रा राजा महेन्द्र गएको र त्यतिखेर भारतीय प्रमुखहरू गएको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। सबै जाँदा वास्ता नगरेको गभर्नरले राजा महेन्द्र उपस्थित भइसकेपछि जुरुक्क उठेर ताली बजाएर एउटा सम्मान गरेको थियो। हामी त्यो संस्थाको वकालत गर्दैछौँ, त्यो राजाको वकालत गर्दैछौँ। त्यसैले हामीलाई हेरेर बसिराख्नुभएका उपत्यकाका रैथाने नेवार साथीहरू, तपाईँहरूको अस्तित्वको लागि पनि यो देशमा राजा चाहिन्छ, देश र जनताको लागि पनि राजा चाहिन्छ। राजा फर्केपछि त्यो बन्द भएको उद्योग कारखानाहरू फर्किन्छन्, नेपाली जनताले फर्काउँछन्। कृषिमा पनि हामी आत्मनिर्भर हुन्छौँ। हामी अहिले आयातमा 97% आयात गर्दैछौँ भने फेरि हामी अब 60देखि 70-80% निर्यातमा अगाडि बढ्छौँ। जसरी हिजो इतिहासमा तपाईँको बेलायतलाई, सिङ्गापुरलाई, कोरियालाई नेपालले सहयोग गर्थ्यो, त्यसै गरी सहयोग गर्ने मार्गमा जान्छौँ। दिएपछि जसले दिने गर्छ त्यसलाई भगवान्ले दिन्छन्। राजाहरूले दिने गरेका थिए क्या, लिने कोहीसँग गरेका थिएनन्। त्यसकारण यो देशको सम्मान स्वाभिमानको लागि राजा भएन भने देशै नबस्ने एकदम अन्तिम निष्कर्षमा पुगेका छौँ। त्यसैले हामी आन्दोलित छौँ। फेरि पनि मैले आग्रह गरेँ, सुशीला कार्कीले किन्तु परन्तु नभनी दलहरूलाई सहमतिमा बोलाउँदाखेरि चुनाव गराउने सहमति गर्ने होइन, घोडा टेकाएर तपाईँहरूले गरेको 5 बुँदे सहमति यहाँ पुरा गर्नुहोस्, नभए जेल हाल्छु भन्नुहोस् त। नेपाल आर्मीले साथ दिन्छ, नेपाली जनताले साथ दिन्छन्, अनि तपाईँ आफै गभर्मेन्टले साथ दिनुभएको छ, पुलिस प्रशासन सबै राजाको पालामा गठन भएको संस्था हो, उनीहरूले पनि साथ दिन्छन्। अनि यो देशमा राजा आइसकेपछि हामीले आन्दोलन गर्नै परेन हो। हाम्रो आन्दोलन विरुद्ध यदि सरकार जान्छ भने हाम्रो निशाना पनि यही सरकार पर्छ, अरू कोही पनि पर्नेवाला छैन। जो जो राजा ल्याउने आन्दोलनको विरुद्धमा लाग्छ त्यो विरुद्ध हामी सडकमै सबैलाई प्रतिकार गर्ने चुनौतीसहित भोलि 22 गते 11:30 बजे सामाखुसीमा सम्पूर्ण आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थित भइदिनु म हार्दिक आग्रह गर्दछु। त्यस्तै 29 गते अर्को आन्दोलन घोषणा भएको छ। अनि 7 गते त 7 गतेको आन्दोलनको रापताप तपाईँहरूलाई थाहा छँदैछ। यस बिचमा हामी काठमाडौँ उपत्यकामा कम्तीमा इन्डोर कार्यक्रम 2 देखि 3 कार्यक्रम गर्छौँ र आन्दोलनलाई निरन्तरता दिने प्रतिबद्धता जाहेर गर्दै भोलि 22 गते हुने आन्दोलनमा तमाम आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुरुक उठेर साथ दिन आग्रह गर्दै सुशीला सरकारले सोचबुझपूर्ण तरिकाले वार्तामा बोलाएर राजा स्थापना गराउने वातावरण बनाउनु भयो भने हामी आन्दोलनकै पक्षमा हुन्थेनौँ। तर तपाईँ पनि केपी ओलीभन्दा ढिट रूपले अगाडि बढ्नुभयो भने ठिक छ, जनताले हिजो केपी ओली लखेट्यो, तपाईँलाई पनि बाँकी राख्दैनन्। जय नेपाल आमा।